भारतका लौहपुरुष सरदार वल्लभभाई पटेलको 150औँ जन्मजयन्तीको अवसरमा भारत सरकारको युवा मामिला तथा खेलकुद मन्त्रालयको पहलमा MY Bharat राष्ट्रिय सेवा योजना, राष्ट्रिय क्याडेट कोर्प्स तथा सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभागको सहकार्यमा आज गान्तोकमा सरदार 150 एकता पदयात्रा आयोजना गरिएको छ। उक्त कार्यक्रमको उद्देश्य युवाहरूमा राष्ट्रिय एकता र गौरवको भावना अभिवृद्धि गर्नुका साथै भारतका लौहपुरुष सरदार पटेलको योगदानलाई सम्झनु रहेको थियो। कार्यक्रमको शुभ आरम्भ व्हाइट हलमा सम्पन्न भयो। यस अवसरमा खेलकुद, शिक्षा, कानून तथा संसदीय मामिलाका मन्त्री राजु बस्नेतले आत्मनिर्भर भारतको प्रतिज्ञा दिलाउँदै जिल्ला स्तरको पदयात्राको झण्डा देखाएर सुरुवात गरे। कार्यक्रममा विद्यार्थी, युवा जनप्रतिनिधि, राष्ट्रिय सेवा योजना तथा राष्ट्रिय क्याडेट कोर्प्सका सदस्य, MY भारतका स्वयंसेवक र सरकारी अधिकारीहरूको उत्साहपूर्ण सहभागिता रहेको थियो। मन्त्री बस्नेत स्वयं पनि पदयात्रामा सहभागी भए, जसले एकता र आत्मनिर्भरताको सन्देश झल्काएको थियो। यो पदयात्राले युवाहरूमा देशभक्ति, एकता र नागरिक उत्तरदायित्वको भावना जगाउने तथा सरदार पटेलको विकसित र आत्मनिर्भर भारतको दृष्टिकोणबाट प्रेरणा लिने उद्देश्य राखेको थियो। बादल लागेकै अवस्थामा भए पनि सहभागीहरूले अत्यन्त उत्साहका साथ पदयात्रा सम्पन्न गरे। अन्तिम कार्यक्रम पाल्जोर रङ्गशालामा सम्पन्न भयो, जहाँ विद्यार्थीहरूले सिक्किमको सांस्कृतिक विविधता झल्काउने मनमोहक प्रस्तुतिहरू दिएका थिए। सोही अवसरमा खेलकुद तथा युवा मामिला विभागले तीन वर्गमा पुरुष खुल्ला, मास्टर्स र कनिष्क वर्गमा साइकलथन प्रतियोगिता पनि आयोजना गरेको थियो। प्रतियोगिता व्हाइट हलबाट सुरु भई हनुमान टकमा सम्पन्न भयो, जसमा स्थानीय साइकल चालकहरूको जोशपूर्ण सहभागिता देखियो। कनिष्क वर्गमा कर्म पिन्चु भुटिया पहिलो स्थानमा, अश्विन राई दोस्रो स्थानमा, आराध्य छेत्री तेस्रो स्थानमा र सुयोग हाङ सुब्बा चौथो स्थानमा रहे। पुरुष खुला वर्गमा खुसीमान पहिलो स्थानमा, मोहित सिंह दोस्रो स्थानमा, सुरभ तेस्रो स्थानमा र आशिष शर्मा चौथो स्थानमा रहे। मास्टर्स वर्गमा सोनम तोब्दे भुटिया विजेता बने। दिव्यान राई दोस्रो, जोय गुरुङ तेस्रो र न्युन्दो लेप्चा चौथो स्थानमा रह्यो। विजेताहरूलाई नगद पुरस्कार प्रदान गरिएको थियो। पुरुष खुल्ला र मास्टर्स वर्गका लागि क्रमशः रुपैयाँ 30,000, 20,000 र 10,000 तथा कनिष्क वर्गको लागि क्रमशः 10,000, 7,000 र 5,000 साथै प्रत्येक वर्गका लागि सान्त्वना पुरस्कारहरू पनि प्रदान गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै केजिया छेत्री, राष्ट्रिय युवा संसदीय प्रतिनिधि तथा सिक्किमका राष्ट्रिय युवा आइकनले सरदार वल्लभभाई पटेलको योगदान स्मरण गर्दै युवाहरूमा उनको एकता र राष्ट्र निर्माणको सन्देश फैलाउन आग्रह गरे। त्यसै गरी अरुण प्रधान, राष्ट्रिय सेवा योजनाका कार्यक्रम अधिकृत तथा राष्ट्रपति युवा भारत राष्ट्रिय सेवा योजना पुरस्कार 2022-23 का प्राप्तकर्ताले सरदार पटेलको जीवन र योगदानबारे प्रेरणादायी मन्तव्य दिँदै युवाहरूलाई राष्ट्र विकासका कार्यमा समर्पित हुन आग्रह गरे। कार्यक्रमको धन्यवाद ज्ञापन मंगल झाकर, उपनिर्देशक MY भारतले गरे। कार्यक्रममा गान्तोक नगर निगमका उपमेयर छिरिङ पाल्देन भुटिया, सिम्फेडका सल्लाहकार आनन्द लामा, सिक्किम राज्य विकास बोर्ड खेलकुद तथा युवा मामिलाका अध्यक्ष रिन्जिङ वाङ्गेल छोप्याल, राज्य युवा विकास बोर्डका अध्यक्ष बसन्त योजन, सिक्किम श्रमिक कल्याण बोर्डका अध्यक्ष पेमराज गुरुङ, विद्यार्थी कल्याण बोर्डका अध्यक्ष सोनाम छोपेल, सिआरी तादोङचेनका पार्षद पेमा लाम्था, अध्यक्ष जसलाल प्रधान, सिक्किम ओलम्पियन सङ्घका उपाध्यक्ष छेवाङ जाङपो र खेलकुद तथा युवा मामिला विभागका सचिव याङचेन तामाङ लगायत विभागका सरकारी र अधिकारी कर्मचारीहरूको उपस्थितिमा सम्पन्न भएको थियो। गान्तोकबाट प्रणय तामाङको रिपोर्ट।
To the best of my ability, Products made in India in my daily life. I commit to contributing towards building an Atmanirbhar Bharat, self-reliant India, and to inspiring others to do the same. Thank you.